अलिकति विशेष तिज सम्बन्धी बोलिदिनुहुन्छ कि?
मेयर साहबले बोल्दै हुन्थ्यो।
ल अब अलिकति बोलिदिनुहोस् न त।
यो हाम्रो नेपाली समाजमा अहिले यो तिज दर खाने चाहिँ पर्व चलिरहेको छ।
हजुर।
आज हामी शिवसन्तासी वार्ड नम्बर 5 को जनता बजारमा वार्ड नम्बर 5 वार्ड कार्यालयले चलाएको यो तिज मिलन कार्यक्रममा हामी यहाँ छौँ।
हजुर हजुर
महिला दिदीबहिनीहरू नाचगान गरिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ दर खाने खिर, तरकारी, अचार यहाँ चलिरहेको छ।
हजुर हजुर हजुर
हामीले यसरी नै साल साल चाहिँ यो तिज मिलन कार्यक्रमलाई एउटा चाहिँ सामूहिक पर्वको रूपमा अहिले विकास भएर हामी सामूहिक ढङ्गले
हजुर। यो नि सर, अब अलिकति यो तिज मिलन कार्यक्रमले चाहिँ सन्देश कस्तो देला अलिकति तपाईँको विचार?
अब खास गरेर तिज मिलन कार्यक्रम एउटा हाम्रो सांस्कृतिक पर्व हो, एउटा चाहिँ मौलिक पर्व हो।
हजुर हजुर
तर यसमा अलिकति परिष्कृत भएर यसलाई अलिकति चाहिँ फरक ढङ्गले मनाउने पनि गर्ने गरेका छौँ।
हजुर
तर हामीले यहाँ हाम्रो नगरमा मितव्ययी ढङ्गले, पारदर्शी ढङ्गले, थोरै सानो खर्चमा हामीले मनाउने गरेका छौँ र मलाई लाग्छ त्यस्तो तडक भडक पनि छैन।
हजुर हजुर।
यहाँ साधारणत खिर पाकेको छ, तरकारी छ, अन्य एउटा साउन्ड सिस्टम बजेको छ, नाचगान गर्ने कार्यक्रम छ र खर्चालु छैन।
छैन। हजुर,
यो सबै भन्दा पनि हामीले मितव्ययी ढङ्गले खर्च कम गरेर मनाउन जरुरी छ र हामीले त्यही सन्देश दिइरहेका छौँ।
त्यति नै मात्रै हो। हजुर हजुर। सर तपाईँको नि केही अलिकति भनाइजाओस् न त।
हेर्नुहोस्, विशेषमा 4 नम्बर वार्ड।
हाम्रो अब कति 11 नम्बर, कति नम्बर, 4 नम्बर वडा अध्यक्षज्यूबाट नि।
अनि यो विशेष गरेर नेपालीहरूको, त्यसमा पनि हिन्दू नारीहरूको विशेष एउटा चाड हो।
हजुर हजुर
अहिले तपाईँ यसलाई नभएर समावेशी तरिकाले एउटा सबै जात जाति भाषा भाषिकाले विशेष गरेर यो तिजलाई मनाइराखेका छन्।
हजुर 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 हजुर
र तिज भनेको यो तपाईँको एउटा परम्परालाई कायम राख्ने एउटा सांस्कृतिक प्रभाव हो।
हजुर हजुर।
र यस
दर्शक महानुभावहरू, अहिले यहाँ चाहिँ खिर खाने कार्यक्रमहरू भइरहेको छ र त्यसै गरेर यहाँनिर दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ खिर खाँदै हुनुहुन्छ र म विशेष गरेर सबैजना, कस्तो छ खिर, मिठै छ तपाईँहरूलाई? तपाईँको नाम भन्नुहोस् ल।
पर्मिला राजवंशी।
पर्मिला के पुरै नाम भन्नुहोस् ल तपाईँको।
दिपा राजवंशी।
ल के हो तपाईँहरू दुईजना एकै ठाउँ खाँदै हुनुहुन्छ? ल ठिक छ। अनि बाजे खिर खाँदै हुन्छ? कस्तो छ खिर?
राम्रो छ।
मिठो छ? ल। र त्यसै गरेर दर्शकबिन, म यहाँनिर खिर खाँदै हुन्छ यो दिदीबहिनीहरू, म यता आएँ। खिर खाँदै हुनुहुन्छ? कस्तो छ? मिठो छ? हो? तपाईँ पनि खाँदै हुन्छ?
चिनी कम छ।
हो? तर यो ठिक हो नि स्वास्थ्यको लागि चाहिँ एकदम, होइन? ल यहाँ खाँदै हुनुहुन्छ यसरी। खिर बाँडेको। त्यसै गरेर यहाँनिर अहिले खिर धमाधम थाप्दै हुनुहुन्छ र बाँड्नेले बाँड्दै हुनुहुन्छ। विशेष गरेर नेपाली महिला दिदीबहिनीहरूको चाहिँ चाड तिज यो पर्वमा चाहिँ यसरी झापामा तिज कार्यक्रममा यसरी वार्डले नै यसरी चाहिँ तिज कार्यक्रम गरेर यहाँनिर खिर बाँड्दै हुनुहुन्छ। यसरी जुधे मान्छे। विशेष गरेर अब यहाँनिर ल नमस्कार तपाईँलाई, खिर खाँदै हुनुहुन्छ आज? विशेष गरेर महिला हाम्रो नेपाली दिदीबहिनीहरूको विशेष चाड होइन, आज मनाउँदै हुनुहुन्छ?
मनाउँदैछौँ हजुर।
आजै हो कि भोलि हो खास?
खास चाहिँ अब दर खाने दिन चाहिँ भोलि व्रत नै पछि।
आज चाहिँ यहाँनिर चाहिँ तपाईँहरू दर खाँदै हुनुहुन्छ होइन, के हो, कसरी खाँदै हुन्छ यो
आज चाहिँ वार्डले दर खाएको हामीलाई।
वार्डले होइन? भनेपछि वार्डले तपाईँहरूलाई कसरी खुवाउनु भयो यो चाहिँ अलिकति बुझौँ न
यसो नै दर पकाए, मजाले बनाए, हामीलाई बोलाए, हामी आयौँ, नाचगान गऱ्यौँ, खायौँ, यस्तै हो।
है। अनि कति कति खुसी हुनुहुन्छ है?
धेरै खुसी छौँ।
तपाईँहरूको वार्ड अध्यक्ष साँच्चै नै जनतालाई माया गर्ने वार्ड अध्यक्ष हुन्छ
माया नै गर्नुभएको छ अहिलेसम्म चाहिँ भनौँ न।
है? के लाग्छ तपाईँहरूलाई, तपाईँहरूको वार्ड अध्यक्षले तपाईँहरूको यो क्षेत्रमा कस्तो खालको विकास गरिराख्नु भएको छ तपाईँको विचारमा?
विकास त यस्तै हो, खासै थाहा छैन विकास।
खुवाउने काम चाहिँ गर्दै हुनुहुन्छ?
खुवाउने काम चाहिँ गर्नुभयो
हो भने चाहिँ खाँदै हुनुहुन्छ। ल खानुहोस् है।
खाने विकासको बारे थाहा छैन।
हो पक्का हो?
बिस्तारै थाहा होला।
ए होइन, ल तर गर्नु चाहिँ भयो होला।
छ केही विकास।
ल ठिक छ। अब त्यसै गरेर यहाँनिर मेयर साहबहरू पनि आउनु भएको रहेछ र उहाँहरूसँग म केही अलिकति कुराहरू गर्नेछु। ल नमस्कार।
नमस्कार नमस्कार, के छ खबर? ठिक छ?
फर्किहाल्नुहोस्, एकदम ठिक छ सर। ल नमस्कार सर।
नमस्कार।
अनि तपाईँहरू फर्किहाल्नु भएको?
हजुर,
केही अलिकति विशेष तिज सम्बन्धी बोलिदिनुहुन्छ कि?
मेयर साहबले बोल्दै हुनुहुन्छ।
ल अब अलिकति बोलिदिनुहोस् न त।
यो हाम्रो नेपाली समाजमा अहिले यो तिज दर खाने चाहिँ पर्व चलिरहेको छ।
हजुर।
आज हामी शिवसतासी वार्ड नम्बर 5 को जनता बजारमा वार्ड नम्बर 5 वार्ड कार्यालयले चलाएको यो तिज मिलन कार्यक्रममा हामी यहाँ छौँ।
हजुर हजुर
महिला दिदीबहिनीहरू नाचगान गरिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ दर खाने खिर तरकारी अचार यहाँ चलिरहेको छ।
हजुर हजुर हजुर
हामीले यसरी नै सालमा साल चाहिँ यो तिज मिलन कार्यक्रमलाई एउटा चाहिँ सामूहिक पर्वको रूपमा अहिले विकास भएर हामी सामूहिक ढङ्गले
हजुर। यो नि सर, अब अलिकति यो तिज मिलन कार्यक्रमले चाहिँ सन्देश कस्तो देला अलिकति तपाईँको विचार?
अब खास गरेर तिज मिलन कार्यक्रम एउटा हाम्रो सांस्कृतिक पर्व हो, एउटा चाहिँ मौलिक पर्व हो।
हजुर हजुर
तर यसमा अलिकति परिष्कृत भएर यसलाई अलिकति चाहिँ फरक ढङ्गले मनाउने पनि गर्ने गरेका छौँ।
हजुर
तर हामीले यहाँ हाम्रो नगरमा मितव्ययी ढङ्गले, पारदर्शी ढङ्गले थोरै सानो खर्चमा हामीले मनाउने गरेका छौँ र मलाई लाग्छ त्यस्तो तडक भडक पनि छैन।
हजुर हजुर।
यहाँ साधारणत खिर पाकेको छ, तरकारी छ, अन्य एउटा साउन्ड सिस्टम बजेको छ, नाचगान गर्ने कार्यक्रम छ र खर्चालु छैन।
छैन। हजुर,
यो सबै भन्दा पनि हामीले मितव्ययी ढङ्गले खर्च कम गरेर मनाउन जरुरी छ र हामीले त्यही सन्देश दिइरहेका छौँ।
त्यति नै मात्रै हो। हजुर हजुर। सर तपाईँको नि केही अलिकति भनाइजाओस् न त।
हेर्नुहोस्, विशेषमा 4 नम्बर वार्ड।
हाम्रो अब कति 11 नम्बर, कति नम्बर, 4 नम्बरबाट चाहिँ ज्यूबाट नि।
अनि यो विशेष गरेर नेपालीहरूको, त्यसमा पनि हिन्दू नारीहरूको विशेष एउटा चाड हो।
हजुर हजुर
अहिले तपाईँ यसलाई नभएर समावेशी तरिकाले एउटा सबै जात जाति भाषा भाषिकाले विशेष गरेर यो तिजलाई मनाइराखेका छन्।
हजुर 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 हजुर
र तिज भनेको यो तपाईँको एउटा परम्परालाई कायम राख्ने एउटा सांस्कृतिक प्रभाव हो।
हजुर हजुर
र यसमा चाहिँ पहिला चाहिँ यो चेली र माइतीको तपाईँको चाहिँ एउटा भेटघाट हुने एउटा चाहिँ परम्परा थियो।
हजुर हजुर
त 6 महिना 8 महिना 10 महिना भेटघाट नहुने भएर माइती चाहिँ
हजुर
ल राम्ररी खानुहोस् है दिदीहरूले, अघि धेरै
चेलीकामा लिन जाने अनि चेलीलाई लिएर आउने र चेलीहरूले पनि आमा बुवा अथवा दाजुभाइ कोही लिन आउँछन् कि बाटो हेर्ने परम्परा छ।
हजुर हजुर
त्यसैलाई कायम गर्दै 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 यसलाई ल्याउँदै गरेको। अहिले धेरै ठाउँमा चाहिँ भड्किलो खालको तिजहरू छ। यसमा सबै खालको काहीँ रेस्टुरेन्टमा मनाउँछन्, काहीँ पार्टी प्यालेसमा मनाउँछन्, डिस्को नाचेर मनाइरहेका छन् तपाईँको चाहिँ त्यो तरिकाले।
हजुर।
तर यो हाम्रो गाउँ समाजमा चाहिँ विशेष हिन्दू नारीहरूले चाहिँ साडी चोलोमा तिजका पुराना गीतहरूमा नाचेर आफ्नै क्याटरिङ आफै पकाएर खाएर जस्तो जस्तो खालको यसरी पकाएर खाएर एउटा यसरी मनाइराखेको छ गाउँतिर हाम्रो। यो विशेष गरेर आज 5 नम्बर वार्डले चाहिँ मनाएको तिज कार्यक्रम छ।
खास तिज चाड भन्नु बित्तिकै यो चाहिँ कसरी बुझिन्छ भने हामीले चाहिँ बुझेका छौँ भने माइतीले चेलीलाई ल्याएर खुवाउने चाड होइन विशेष त यो हो नि त।
हजुर हजुर।
तर यहाँनिर चाहिँ हाम्रो वार्ड अध्यक्षले सम्पूर्ण जनतालाई यहाँनिर ल्याएर खुवाइराख्नु भएको छ।
अब यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। यो शिवसतासी वार्ड अध्यक्ष भनेको नगर प्रमुख भनेको एउटा नगरको एउटा पिता हो, नगरको पिता भनेको नगरको बाउ हो र वार्ड अध्यक्ष भनेको एउटा वार्डको हो।
पिता हो। हजुर।
त्यसकारण वार्डको गार्जन, वार्डको अभिभावक, वार्डको पिताले चाहिँ आफ्ना वार्डवासीहरूलाई बोलाएर तिज मनाएको, आफू माइती भएपछि चेलीबेटीलाई बोलाएर चाहिँ यो एउटा विशेष तिज मनाएको हो। यसमा
यसो भनिराख्दा तपाईँ पनि एउटा 4 नम्बर वार्डको त तपाईँ पनि पिता नै हो, वार्डभित्रको चाहिँ नगर पिता यता हाम्रो मेयर साहब हुनुहुन्छ।
माइत हजुर।
तपाईँ पनि एउटा वार्डभित्रको पिता भइसकेपछि तपाईँले चाहिँ के गर्नुभयो त? तपाईँको वार्डभित्र पनि खुवाइसक्नु भयो कि बाँकी नै छ, के छ?
यो हामीले आजभन्दा अगाडि 15 गतेका
ए 15 गते नै?
दिन तपाईँ रङ्गेथान बजारमा हामीले यो कार्यक्रम मनाइसक्यौँ र सबै चेलीबेटीलाई बोलाएर हामीले खुवाइसक्यौँ र तिज त्यो भव्य र सभ्य पनि भयो, सबै आनन्दित पनि भए, खुसी पनि भए।
हजुर। हो हो
वास्तवमा यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ भन्ने कुरा थोरै पैसामा 50-60 हजार रुपियाँले तपाईँको एउटा वार्डकै सम्पूर्णले बसेर त्यसमा मेन्टेन हुने खालको भएको हुनाले गर्दा यो मैले चाहिँ आफूले पनि गरिसकेँ।
हो हो। हजुर
र यो हामीलाई, मलाई आफूलाई मेरो 4 नम्बर वार्ड मात्रै होइन, सबै वार्ड नै नगरभरिको आफ्नै वार्ड जस्तो लागेर यी सबै हामीले मिलाएर गरिरहेका छौँ।
हजुर हजुर हजुर। ल हवस्, धन्यवाद तपाईँहरूलाई जानकारीको लागि एकदमै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि हाम्रो यो तिज विशेषको धेरै धेरै शुभकामना छ तपाईँहरू दुवैजनालाई।
हजुर, thank you so much. हवस्।
यहाँ हाम्रा 4 नम्बरको वार्ड अध्यक्ष साथै नगरपिता मेयर साहबले पनि यहाँनिर एकदमै मिठो जानकारी दिनुभयो र यहाँनिर हाम्रा दिदीबहिनीहरू दाईहरू सबैजना यहाँनिर मिठो मानेर खाइराख्नु भएको छ।
मिठो।
पानीसँग बस्नु भएको छ कि छैन?
पानी चाहिँ भेटेको छैनौँ।
अड्किएला फेरि के होला?
त्यही त।
अब तपाईँ पनि यहाँनिर खाइराख्नु भएको रहेछ, तपाईँ पनि अड्किनु होला, पानी छ कि छैन साथमा?
मिठो छ, मिठो।
तपाईँ सक्नु पनि भएछ। के छ तपाईँलाई मिठो लागेको छ कि छैन?
पानी खान जानुपर्छ, पानी मिठो छ, मिठो।
मिठो छ कि छैन भन्नु न? गुलियो छ कि पिरो छ कि?
दामी छ, दामी। ठिक्कको मिठो छ।
एकदम मिठो छ। अनि अब यो खुवाउँदै हुनुहुन्छ, कसले खुवाउनु भयो होला त यो भनिदिनु परेन त नाम? विशेष गरेर वार्डबाटै खुवाइदिनु भयो।
खै अब यो वार्डबाटै त होला नि अब।
अब के भन्नुहुन्छ त तपाईँको वार्ड पितालाई? वार्ड पिता भनेको त वार्ड अध्यक्ष हो, के भन्नुहुन्छ
राम्रो गर्नुभयो, अब फेरि आगो पराएको तिज यसरी नि खान पाइयोस् भन्नु
है? जनतालाई यति धेरै माया गर्ने वार्ड अध्यक्ष तपाईँले पाउनु भएको थिएन योभन्दा अगाडि? ल भन्नुहोस् त, आज मनभित्रबाट भन्नुहोस् है खुलाएर।
पाइयो यसपालिको मजाले पाइयो।
होइन, अब के छ तपाईँको मनमा भन्छ नि कुरा चपाएर बोल्नुहुन्न भन्छ, तपाईँ कुरा नचपाइकन बोल्नुहोस्। तपाईँको वार्ड अध्यक्ष कस्तो खालको व्यक्ति हो भन्नुहोस्।
राम्रो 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 हाम्रो छोराहरूसँगको छोराको साथी।
साँच्चै राम्रो हो? हो, ल धन्यवाद। तपाईँ चाहिँ किन अड्की अड्की खाँदै हुनुहुन्छ फेरि? पानी ल्याइदिनुपर्छ? पर्दैन। ल आमामामा, हेर तपाईँहरू के हो यस्तो? पानीसँग बस्नु पर्थ्यो नि त तपाईँ अनि।
पानी भिडाएको कहाँ पाइन्छ, सबैलाई कहाँ पानी पुग्छ र?
आमामामा, ल ठिक छ। अनि दर खाँदै हुन्छ?
ए दर एकदम रमाइलो खाइरहेछौँ त हामी।
खास दर भनेको चाहिँ केलाई भन्छ यो आज प्रश्न पारिदिनु न हो।
खास दर भनेको खिर ढक्ने सब्जी अचार यसैलाई दर भनेको, यसैलाई हो।
यसैले हो? भनेपछि मैले चाहिँ सम्झेको थिएँ दर भनेको चाहिँ कुनै पनि दही दुधबाट बनाइएको दर होला भन्ने।
हो त्यही हो, त्यही हो।
हो, ठिक, ल धन्यवाद।
नाचगान गरेर रमाइलो गर्ने, दर खाने यस्तै हो तिज भनेको।
हो ल ठिक छ है, ल खाँदै गर्नु होला। दर्शकबिन, यहाँनिर हाम्रो नेपाली चाड भनेर नै चिन्न सक्नुपर्छ। हजुर मनी लिनु अब ल ठिक छ, मलाई एउटा थाल उपलब्ध गराउनु त दाजु। हो
हाम्रो यहाँ पत्रकारजीलाई यहाँ दिनु त एउटा प्लेट चम्ची।
ल, मलाई पनि यहाँनिर अब दर खुवाउँदै हुनुहुन्छ। ए हो, ए ल ल ल मलाई खिर लाउनुहोस् ल।
पहिले सब्जी दिउँ हजुर।
हुन्छ हजुर हुन्छ, झर्दैन झर्दैन।
यो कुन एउटै हो?
ए ल हुन्छ, यहाँनिर
ल सब्जी यता नि लाउँ।
ए ल यहाँ हालिदिनुहोस् मलाई पनि खिर हाल्दै। हुन्छ, मलाई सुगरवाला भयो भने हुन्छ, केही फरक पर्दैन।
चन्जी पनि दिन्छ।
अलिक हाल्ने हो कि यति हो? यति मऱ्यो, यति नै हो, दिएन खै मलाई त आइसक्यो। ल
हामीले खाइसक्यौँ।
ल आज ल तपाईँ पनि लिनु त। यहाँ हाम्रो अब दिनेश दाई पनि धमाधम रिपोर्टिङ गर्दै हुनुहुन्छ र उहाँलाई पनि अब दर खानको लागि म अनुरोध गर्दैछु। तर चम्ची छैन, चम्ची उपलब्ध गराउनु न।
दर्शकवृन्द, दर खाने कार्यक्रम लगभग अन्तिम भइसकेको छ, त्यसैले यस भिडियोद्वारा म बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।